कविताको शीर्षक छ संघर्षको दीप। कविता लेख्नु भएको छ उपासना बस्नेत, यङगाङ साउथ सिक्किमबाट। उहाँको कविता यसरी सुरु हुन्छ। जीवन सजिलो छैन, यो त काँडाले भरिएको बाटो हो। जीवन सजिलो छैन, यो त काँडाले भरिएको बाटो हो, जहाँ सपना हरपल परीक्षामा हुन्छन् र जिन्दगीले असङ्ख्य प्रश्न सोध्छ। कहिले नसोचेको विपत्ति आइलाग्छ। आशाका दियो निम्ने डर हुन्छ, तर ती आँधी र हुरीलाई जित्दै हिम्मतको ज्योति बलिरहनुपर्छ। तर ती आँधी र हुरीलाई जित्दै हिम्मतको ज्योति बलिरहनुपर्छ। दुनियाँले त आलोचना गरिरहन्छ, तिमी गिर्यौ भने हाँस्नेछन्, तर तिमी उठ्यौ भने उही मानिस तिम्रो जय जयकार गर्नेछ। तिमी गिर्यौ भने हाँस्नेछन्, तर तिमी उठ्यौ भने उही मानिस तिम्रो जय जयकार गर्नेछन्। सङ्घर्ष भनेको ज्वालामुखी हो, जहाँ दुःख पग्लिएर शक्ति बन्छ। सहनशीलता नै तिम्रो हतियार हो र आत्मविश्वास तिम्रो ढाल हो। सङ्घर्ष भनेको ज्वालामुखी हो, जहाँ दुःख पग्लिएर शक्ति बन्छ। सहनशीलता नै तिम्रो हतियार हो र आत्मविश्वास तिम्रो ढाल। तिमी कमजोर छैनौ, तिमी भित्र आगो बलिरहेको छ। कसैले नदेखेको तिम्रो सपना तिमी आफैले उज्यालो पार्नु छ। तिमी कमजोर छैनौ, तिमी भित्र आगो बलिरहेको छ। कसैले नदेखेको तिम्रो सपना तिमी आफैले उज्यालो पार्नुपर्छ। त्यसैले अघि बढ, थाक्ने समय छैन। त्यसैले अघि बढ, थाक्ने समय छैन। यो समय तिम्रो हो। आज परिश्रम गर, बलिदान देऊ, किनभने भोलि इतिहास तिम्रो हुनेछ। त्यसैले अघि बढ, थाक्ने समय छैन। यो समय तिम्रो हो। आज परिश्रम गर, बलिदान देऊ, किनभने भोलि इतिहास तिम्रो हुनेछ। किनभने भोलि इतिहास तिम्रो हुनेछ। अति उत्कृष्ट कविता लेख्नु भएको छ उपासना बस्नेत, यङगाङ साउथ सिक्किमबाट। उहाँले यस कविता पठाएर साहित्य समाज पेजसँग जोडिनु भएकोमा हामी साहित्य समाजको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।